यो भेलु बाजेको विषयमा चाहिँ मलाई धेरै नै बोल्न मन थियो क्या, तर मेरो बच्चाले त्यतिखेर बोल्न दिएन, आधा अधुरा कति कति बोलियो, त्यो त्यत्तिकै पोस्ट भयो हैन। गाइज, मलाई चाहिँ के बोल्न मन थियो भनेपछि अहिले ती छोरी ज्वाइँले जुन आरोप लगाइराखेका छन् हैन, गीता केसीले मार्यो भनेर, प्रत्यक्षदर्शी त कोही पनि छैन। अनि त्यसपछि गीता केसीले टिकटक लाइभमा ल्याएर उसलाई चाहिँ दुरुपयोग गर्ने, अनि त्यसपछि घरमा राखेर कुटपिट गर्यो, अत्याचार गर्यो, यी यावत कुरा पहिल्यै थाहा थियो भने पहिले एक्सन किन लिएन के, पुलिस केस किन गरेन के? तर गीता केसीको I don't know, भेलु बाजे हामी एउटा पब्लिक फिगर भएको भएर हामीले चिनेका छौँ, न उनका छोराछोरीलाई हामीले पहिला देखाएको थियौँ। मैले त त्यो छोरी ज्वाइँलाई पहिला पनि देखाएको थिएन, एउटा बुढी आमा देखाएको थिएँ भइगयो होइन। अनि त्यति उनीहरूलाई त्यति अप्ठ्यारो लागिरहेको थियो आफ्नो बाउप्रति, आफ्नो ससुरा छोरी ज्वाइँलाई है, त्यस्तो अप्ठ्यारो फिल भइरहेको थियो भने पहिले एक्सन किन लिएनन्? अहिले मृत्यु पश्चात उसले कुटेर मार्यो, उसले पिटेर मार्यो, what is this? आखिर पैसाको डिमान्ड त तिमीहरूले पनि राखेर छ नि। छोरी ज्वाइँ भएर एउटा छोरा थिएनन् ती बड्डाका होइन, ठिक थियो, छोरी ज्वाइँ हुँदा हुँदै पनि उनीहरूले त्यो भेलु बाजेले अरूको सहारामा बाँच्नु परेको थियो। आजसम्म कसले पालेको थियो? जनताहरूले। जबदेखि उनी भाइरल भए टिकटकबाट अथवा के केबाट, उनीहरू आफ्नो आफ्नो क्षमताले उनी भाइरल भएपछि कसले पालेको थियो भेलु बाजेलाई? छोरी ज्वाइँले त पालेको थिएन, हामीले त कहिले पनि देखेनौँ। त अहिले आएर मेरो बालाई, मेरो ससुरालाई यो यो प्रकारले यसरी थिचोमिचो गरेर राखेको थियो फलानाले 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 भन्नुभन्दा पनि पहिला आफूले राख्नु पर्थ्यो क्या आफ्नो बाउलाई। हाम्रो पनि इज्जत छ बाउ, अरूकोमा गएर त्यसरी नबस, त्यहाँ लाइभ नबस, यहाँ नबस, हामी पाल्छौँ भनेर आफूले त्यो बुढो भएका बालाई, पितृ भइसकेका बालाई तिमीहरूले राख्न सकेनौ। अहिले आएर त्यो गीता केसीले कहिलेदेखि त्यो आफ्नो घरमा पालेर राखेका थिइन्, खाना दिइन् उल्टो होइन, अहिले के पाइन् आखिरमा? मार्यो भन्ने ट्याग लाग्यो उनलाई। तर यहाँ छ नि भलाइ गर्नेको कुभलो हुँदै गएको छ क्या। खुइलीले पनि यो बाजेको लागि धेरै गरेकी थिइन्। त्यतिखेर ती आमाले ए खुइलीलाई बिहे गर्यो, खुइलीले यो गर्यो त्यो गर्यो, खुइलीले गर्दा मेरो घरबार बिग्रिन लाग्यो, यो बुढो त्यही भएर बिग्रियो भनेर मात्यो भनेर ए खुइलीको पनि हुनु नहुनु बिजत भएको। खुइलीले पिछा छोडिदिन् त्यसपछि होइन। खुइलीले त्यो आमा मर्दाखेरि पनि सायद उसले हस्पिटल सायद उपचारको लागि प्रोसेस गरेको थियो है। अहिले आएर त्यो गीता केसीले राख्न नहुने मान्छेलाई राखेको रहेछ। हेर्नुहोस् साथीहरू, मान्छेले यसरी नै हो क्या शिक्षा सिक्ने। दुखी पीडितलाई चाहिँ कसैले पनि सहयोग नगर्नु होला भन्ने एउटा लेसन हामीले सिकिरहेका छौँ कि जसले सहयोग गर्यो त्यो खाल्टोमा परिरहेको छ। किनभनेदेखि आफन्ती भएर अहिले जो जो आएका छन् नि भेलु बाजेका, हामी हौँ भनेर, त्यतिखेर कहाँ गएका थिए? पाल्ने बेला पाल्नु पर्दैन बाबुआमालाई? त्यसरी छाडा छोड्ने हो? त्यही माथि भेलु बाजेको बानी रक्सी खाने, यो गर्ने त्यो गर्ने, त्यो सुधार केन्द्रमा राख्नु भएन। भोजराजले मैले उपचार गरेको, तपाईँहरूले रक्सी खुवाएर उसलाई मारिदियो भनेर भन्न मिल्छ? एकचोटि उपचार गरेर निको हुन्छ त्यो रक्सी खाने मान्छेलाई? आजदेखिको हो र उसले भेलु बाजेले रक्सी खाएको? पहिल्यैदेखि रक्सी खाँदै आइराखेका मान्छेले खाना खान छोडिसकेपछि एउटा ड्रिङ्क्स न खानाले पचाउने थियो भने पनि खाना नखाइदिने, दिन रात रक्सी खाने मान्छे, पैसा माग्दै हिँड्ने मान्छे, तपाईँहरूसँग हामीले कतिवटा इन्टरभ्यू देखेका छौँ, मेरो फोटो खिच्ने भएपछि पैसा दिनुपर्छ, रक्सी खुवाउनुपर्छ भन्ने भेलु बाजे के गीता केसीलाई सताएनन् होला त? अहिले आएर गीता केसीलाई आरोप लाउने, जसले दुई छाक खाना दियो, एक ठाउँमा बस्न व्यवस्था गरिदियो होइन, सुत्ने ठाउँको व्यवस्था, रोडको बास हो नि त्यो, त्यस्तै हो भेलु बाजेको बेहोराले त, बुझ्नुभयो नि। यदि अहिले छोरा, अहिले त्यसरी छोरी ज्वाइँ उसमा आएर के हाम्रो यो त्यो त्यो भनेर भन्दैछन् क्या, म त छक्क परेँ क्या। मान्छे शत्रु खोज्नु कहीँ पनि जाँदैन क्या। त्यो गीता केसीलाई जतिखेर गीता केसीले लाइभमा लिएर आउँथ्यो भेलु बाजेले, त्यतिखेर एक्सन लिनुपर्छ नि। अरू जनताहरू के हेरेर बसेको थियो? उसको फाइदा लुट्यो अरे, के थियो र फाइदा लुट्नु क्या त्यो भेलु बाजेको? भेलु बाजेलाई मार्यो भन्दैछन् नि मान्छेहरूले। न उसको शिर सम्पत्ति चाहिँ करोडपति हो र ल यसलाई मारेर म आफ्नो नामसारी गरौँला भन्नु पनि छैन। त्यो भेलु बाजे ताइन तुइको मान्छे, एउटा पब्लिक फिगर भएर हामीहरूले चिन्यौँ, त्यही पनि बोल्ने सभ्यता पनि थिएन। खासमा भन्ने हो, मान्छेहरू अब बोल्यो भने, सत्य बोल्यो भने पोल्छ होइन। न तिनमा बोल्ने शैली थियो, न किन भाइरल गरे, के का लागि गरे त्यो थाहै छैन। मा टोक्ने भनेको छ, मा भनेको छ, त्यो दिदीबहिनीहरू देख्नै नहुने, आमा छोरीहरू देख्नै नहुने, छ्याप्प छातीमा हात लगाइदिएछ, यता छोको छ त्यता छोको छ, त्यस्तो मान्छे हो क्या भेलु बाजे भनेको। अहिले मरेर जानुभयो, आत्माले शान्ति पाओस्, त्यो हामी कामना गर्दछौँ। एउटा पितृ भइसकेका मान्छे हो होइन, तर मती त राम्रो थिएन नि त भेलु बाजेको। रक्सी खाने, डुलिरहने, त्यो के अरूले उस्कायो भन्दैमा ए फलानाले उस्काएर उसले उस्काएर उस्किने मान्छे हो र? अन्न खाने मान्छेले जान्दैन मलाई कहाँ मिसयुज गरिरहेछन् भनेर। दारू पाएपछि जे पनि गरिदिने भेलु बाजेले होइन। अहिले आएर अब त्यो दारूले नै उनको शरीर नाश भएपछि अब मान्छेले कुट्यो पिट्यो मार्यो भन्दैछन् के। न उसको करोडपति हो र उसलाई मारेर केही खाउँला भन्नु लोभ गीता केसीले किन मार्यो होला? त्यो यस्तो सिम्पल कुरा सोच्नुहोस् त तपाईँहरू। ताइनतुईको कुराले अब मिडियाबाजीले त गरिहाल्छ नि, आफ्नो भ्युज र लाइकको लागि गरिहाल्छ नि, डलर कमाउने एउटा मेसो पाउनु पर्यो। अनि हामी अभियन्ता हौँ भनेर जो आफूले आफैलाई अभियन्ता भनेर आउँदैछन् नि टिकटकबाट तिनीहरू बोल्न, न्याय पाउनु पर्यो, मरेपछि न्याय खोजेर हुन्छ। अब त्यो उनको त उमेर पुगिसकेका मान्छे मृत्यु हुनु नै थियो क्या, किनभने जाँड रक्सीले उनको शरीरमा ध्वस्त पारिसकेको थियो। किनभने लक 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 काँपेको देख्नुहुन्थेन, ए गर्ने छोरी मान्छेदेखि कि प्याच जताततै छोइदिने। मलाई त मन परेको थिएन तिनको बेहोरा। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ, बाजे त बाजे हुन्, पितृ भइसकेका मान्छे हुन्, तर तिनको बेहोरा ठिक छैन। अहिले आए मान्छेहरूले त्यो गीता केसीलाई यताउता आरोप लगाए भने हेर्नु, भेलु बाजे आफ्नै त्यो रक्सीका कारणले मरेका हुन्। त्यो मान्छेलाई आरोप लाउन पायो भन्दैमा जताततै आरोप लाउन मिल्दैन हेर्नु साथीहरू। किनभने अब त नि मान्छेहरू अप्ठ्यारो परेको बेला पहिला भिडियो बनाउँछ भन्छन् नि, त्यो सत्य गर्छ क्या। दुःख पीडा परेकालाई कसैलाई पनि सहयोगै गर्न नहुने रहेछ भन्ने चाहिँ एउटा लेसन सिकियो क्या यो भिडियोबाट। भेलुलाई पाएर आखिर अहिले गीतालाई जेल जानुपर्ने अवस्था आयो नि त। अनैतिकता भएको देशमा नैतिकता खोजेर हुँदैन रहेछ। राम्रो त्यो लाइभमा पनि त त्यो रोबिनसँग लाइभ बस्थे ती भेलु बाजे होइन, रमाइलोको लागि नै बस्थे त। सबैजनाले भेलु बाजेलाई ल्याउनु न, भेलु बाजेलाई ल्याउनु भनेर भन्थे। गीता केसीले के पायो आखिर? बदनामी, जेल जानुपर्ने। वारे वाह, मलाई त धेरै कुरा बोल्न मन छ, बोल्यो भने मान्छेहरूले फेरि हेर्नु बोल्यो कि पोल्यो भने जस्तै हो। अब के भन्नु, अहिले आए छोरी चाहिँ वाहा पाल्ने कर्तव्य त थियो नि एउटा बाउ समान आफ्नो बाउलाई पाल्न छोडेर कता कता लुकी थिइन्। अहिले अब पैसा भने जस्तो पैसा आएन अनि यो गरे त्यो गरे त्यो गरे भन्दैछन्। सबभन्दा आरोपी र सबभन्दा दुष्ट त यही छोरा छोरी र ज्वाइँ हो क्या। पाल्नु पर्दैन बाबुआमालाई, के खान अरे? अहिले चाहिँ म ज्वाइँ हो भन्दै मिडियामा आउन मिल्छ? ताइन तुइका।